दर्शकवृन्द, अहिले कोरोना भाइरसले एउटा विश्वव्यापी रूपमा महामारी लिइरहेको छ। विश्व आतङ्कित भइरहेको छ। कोरोना भाइरसले के धनी के गरिब, के उच्च पदमा रहेका व्यक्ति के निम्न वर्गका मान्छे केही पनि भन्दैन। यसको ज्वलन्त उदाहरणहरू अहिले हामीले विश्वमा देखिरहेका छौँ। युकेका स्वास्थ्य मन्त्रीलाई पनि कोरोना भाइरसले भेटिसकेको छ, सङ्क्रमित भइसक्नु भएको छ। त्यस्तै क्यानाडाका प्रधानमन्त्री पनि उहाँको श्रीमतीलाई कोरोना भाइरस लागेको कारणले गर्दाखेरि आइसोलेसनमा बसेर घरबाटै नै देश चलाइराखेका छन्। त्यस्तै अस्ट्रेलियाका गृहमन्त्रीलाई पनि कोरोना भाइरसको ले समातिसकेको छ भन्ने समाचार आइसकेको छ। आज मैले विश्वमा रहेका विभिन्न खेलकुद गतिविधिहरूलाई असर पुर्याइसकेको छ। चाहे त्यो क्रिकेट होस्, चाहे त्यो फुटबल होस्, चाहे त्यो भलिबल होस्, हरेक किसिमको विधालाई अहिले यो भाइरसले चाहिँ धेरै नै असर पुर्याएको छ। एक खेलाडी जुन चर्चित खेलाडी, उहाँको बारेमा मैले लिएर आएको छु। यिनी हुन् पाउलो डिबाला। इटालियन क्लब युभेन्टसका फरवर्ड पाउलो डिबालालाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। इटालियन मिडियाले डिबालालाई कोरोना भाइरस पोजिटिभ देखिएको जानकारी दिएको छ। यस्तै डिबाला अहिले आफै आइसोलेसनमा बसेको समेत दाबी गरेका छन्। कोरोना सङ्क्रमण देखिने डिबाला युभेन्टसका दोस्रो खेलाडी हुन्। यसअघि डिफेन्डर डानिली रुगानीलाई सङ्क्रमण देखिएको थियो। पछिल्लो समयमा कोरोनाको कारण अर्का स्टार फरवर्ड क्रिस्टियानो रोनाल्डो पनि आइसोलेसनमा बसेका थिए, तर उनलाई कोरोनाको सङ्क्रमण देखिएको थिएन। क्लबका केही खेलाडीमा कोरोनाका सङ्क्रमण देखिएपछि क्लबसँग आबद्ध भएका 121 जना अहिले आइसोलेसनमा रहेको युभेन्टसले जानकारी दिएको छ। धन्यवाद।